यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माओवादी केन्द्रले ओली सरकारलाई दिएको समर्थन फिर्ता नलिनुको मुख्य रहस्य खुल्यो, पूरा जानकारी। ओली सरकार अवैधानिक भएको दावी गर्दै सर्वोच्चमा निवेदन। ओली सरकारका 4 मन्त्रीको सांसद पद आजबाट औपचारिक रूपमा गुम्ने। विपक्षी दलबीच अविश्वास, ओलीलाई हाइसन्चो भयो। ओली सरकारलाई अप्ठ्यारोमा पार्ने माओवादी केन्द्रको तयारी। आजको प्रतिनिधि सभामा विवादास्पद सूचना प्रविधि विधेयक पेश हुँदै र सत्ता समीकरण आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको काङ्ग्रेस किन मौन भयो त? पूरा जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपि शर्मा ओलीको राजीनामा माग्ने र आफ्नो नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको एक हप्ता पूरा हुन लाग्दा समेत प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रक्रिया अगाडि बढाउन सकेको छैन। केन्द्रीय कमिटीबाट सर्वसम्मत निर्णय भए पनि त्यसपछि काङ्ग्रेसले नयाँ सरकार गठनका लागि खासै पहल गरेको छैन। सभापति देउबा त यो विषयमा झनै मौन बसेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले केही मधेस केन्द्रित दलका नेतासँग छलफल गरे पनि त्यो छलफल भने सकारात्मक बनेको छैन। काङ्ग्रेसमा देउवा भन्दा पौडेल वर्तमान सरकार विस्थापनको पक्षमा लागि परेका छन्। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक भन्दै सडक आन्दोलन गरेको काङ्ग्रेसले प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि ओली सरकारको विस्थापनमा मुख्य भूमिका खेल्नुपर्ने पौडेलको बुझाइ छ। तर काङ्ग्रेसले चाहेर मात्रै पनि नयाँ सरकार बन्ने अवस्था छैन। संसदीय अङ्कगणित र वर्तमान राजनीतिक परिस्थितिमा सत्ताको चासो जनता समाजवादी पार्टी जसपाको हातमा रहे पनि उसले कुनै निर्णय लिन नसक्दा पनि विश्वासको वातावरण बन्न नसकेको हो। पार्टीको निर्णयपछि नयाँ सत्ता समीकरणका लागि छलफल गर्न भन्दै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र जसपा अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता भए पनि कुनै निष्कर्ष भने निस्कन सकेको छैन। जसपामा उपेन्द्र यादव र बाबुराम भट्टराई समेतका नेताहरूले सरकारको विकल्प खोज्नुपर्ने बताउँदै आए पनि ठाकुर पक्षका नेताहरूको जोड केपि ओली नेतृत्वको सरकारलाई समर्थन गर्नुपर्नेमा रहेको छ, जसका कारण जसपा अहिले दोधारमा परेको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने बताउँदै आएको माओवादी केन्द्रले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिन सकेको छैन, जसका कारण काङ्ग्रेस, माओवादी र जसपा बीच विश्वासको वातावरण बन्न सकेको छैन। जसपा तयार भएमा ओली नेतृत्वको सरकार विस्थापनका लागि प्रक्रिया सुरु हुने भए पनि जसपाको एउटा समूह ओली सरकारको निरन्तरता र अर्को समूह विस्थापनको पक्षमा रहेका कारण कुनै निर्णय हुन नसकेको बताइएको छ। यद्यपि जसपा सङ्घीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले ओली सरकार विस्थापित गर्न काङ्ग्रेस र माओवादीसँग सहमति भइसकेको दावी गरेका छन्। दर्शकबिन त्यसैगरी यता भने केपि शर्मा ओली नेतृत्वको सरकारमा रहेका माओवादी केन्द्रका 4 जना सांसदको पद आजबाट औपचारिक रूपमा गुम्ने निश्चित भएको छ। आज बस्ने प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले 4 मन्त्री सांसद नभएको सूचना सुनाउने तयारी गरेका छन्। प्रतिनिधि सभा बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा माओवादी केन्द्रले मन्त्रीहरू लेखराज भट्ट, प्रभु शाह, टोपबहादुर रायमाझी र गौरीशङ्कर चौधरीलाई पार्टीबाट हटाएको जानकारी गराएको छ। यसअघि ऊर्जा मन्त्री रायमाझी, उद्योग मन्त्री भट्ट, श्रम मन्त्री चौधरी र सहरी विकास मन्त्री शाहलाई सांसद पदबाट हटाउन संसद सचिवालयलाई पत्र पठाइएको थियो। उनीहरू 2074 सालको चुनावमा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। पछिल्लो पटक उनीहरू नेकपा एमालेमा प्रवेश गरेका छन्। त्यस्तै उता भने नेकपा माओवादी केन्द्रले काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपासँग निर्णायक छलफल गरेर 1-2 दिनमै सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी थालेको छ। रुकुम पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फर्किने बित्तिकै काङ्ग्रेस र जसपासँग निर्णायक वार्ता गर्ने र समर्थन फिर्ता लिने एक माओवादी नेताले बताएका छन्। प्रधानमन्त्री केपि शर्मा ओलीको विकल्पमा काङ्ग्रेस, माओवादी र जसपाको गठबन्धन सरकार बनाउने कोसिस भइरहेको छ। तीनवटै दलका नेताहरूले गोप्य छलफललाई निरन्तरता दिएको बताइएको छ। तर तीनवटै दल ओलीको विकल्पमा गठबन्धन सरकार बनाउन राजी भए पनि कुरै मिलि नसकेको ती मन्त्री ती माओवादी नेताले जानकारी दिएका छन्। काङ्ग्रेस र माओवादीका नेताहरूका अनुसार ओलीको विकल्पमा गठबन्धन सरकार बनाउनका लागि तिनै दल अन्तिम छलफल गरेर सहमति जुटाउने प्रयास गरिरहेका छन्। तीन दलको गठबन्धन गर्दा ओलीले चाल्ने सम्भावित कदम र त्यसलाई कसरी रोक्ने भन्ने विषयमा पनि तिनै दल गम्भीर रहेको बताइएको छ। नेपाली काङ्ग्रेसका एक नेताका अनुसार काङ्ग्रेसले माओवादी र जसपाको अझै भर गर्न सकेको छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहालले विगतमा चुनावी तालमेलमा अन्तिममा काङ्ग्रेसलाई धोका दिएर एमालेसँग गठबन्धन गर्न पुगेका थिए। दाहालको अस्थिर प्रवृत्तिका कारण पनि काङ्ग्रेस माओवादीसँग विश्वस्त हुन सकेको छैन। त्यसैगरी जसपासँग पनि काङ्ग्रेसले सहज विश्वास गर्न सकेको छैन, किनकि जसपामा पनि पूर्व राजपा पक्षले प्रधानमन्त्री ओलीसँग सत्तामा जाने बारेमा भित्री रूपमा छलफल चलाएको छ। तर पूर्व समाजवादी पार्टी भने अझै पनि ओलीसँग सत्ता समीकरण गर्नु हुँदैन भन्नेमा छ। त्यसका कारण काङ्ग्रेसले जसपासँग लिखित रूपमा नै प्रतिबद्धता खोजेको काङ्ग्रेस स्रोतले जनाएको छ। प्रधानमन्त्री ओली पनि हर वंश रूपमा विपक्षी गठबन्धन छेक्ने र मुलुकलाई निर्वाचनमै लैजाने योजनामा रहेका छन्। यसको छनक उनले पटक पटक सार्वजनिक भाषणहरूमा दिइरहेका छन्। त्यसका कारण पनि पुनर्स्थापित प्रतिनिधि सभामा सरकारले बिजनेस दिएको छैन। ओली गत पुस 5 गतेको प्रतिनिधि सभा विघटनको कदम ठिक थियो भन्ने प्रमाणित गर्न खोजिरहेका छन्। ओलीले प्रदेश सरकार चलाउन थालेपछि माओवादी पनि आफ्नो रणनीति बनाउन थालेको छ। कर्णालीमा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई दिएको समर्थन एमाले फिर्ता लिएपछि माओवादीले पनि गण्डकी प्रदेश सरकारमा सहभागी आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएको छ। सोही अनुरूप गण्डकी प्रदेश सरकारमा सहभागी माओवादीका दुईजना मन्त्रीले हिजो राजीनामा दिएका छन्। गत फागुन 23 गते सर्वोच्च अदालतको फैसलाले नेकपा एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काएपछि प्रतिनिधि सभामा कुनै पनि दलको बहुमत छैन। केन्द्रको सङ्कटले प्रदेशलाई पनि छुन थालेको छ।